आदरणीय दर्शकवृन्दहरू नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नेपाली मोटिभेसनल च्यानलमा। आज मैले केही यस्ता प्रेरणादायी सन्देशहरू लिएर उपस्थित भइसकेको छु तपाईहरूको माझमा, जसले तपाईको जीवनलाई सहयोग मिल्नेछ, तपाईलाई केही ऊर्जा मिल्नेछ भन्ने पूर्ण आशा गर्दछु। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। सामान्य जीवनबाट माथि उठ्ने साहस गर्नेहरूले नै सफलता चुमेका हुन्छन्। चार्ली च्याप्लिन खानाका लागि भिख माग्दथे, अल्बर्ट आइन्स्टाइनले पिउनको नोकरी गर्दथे, स्टिभ जब्स फालिएका कबाडी बेच्दथे, राइट दाजुभाइ थोत्रा साइकल मर्मत गर्दथे। जोन बोर्डेनले गरिबी र तिरस्कारका बीच टिभीको आविष्कार गरेका थिए। टेलिफोनको आविष्कार त अँध्यारो र गन्हाउने कोठामा भएको थियो। उनीहरूले जस्तोसुकै विकराल परिस्थितिबाट बावजुद पनि माथि उठ्ने फैसला गरेका थिए र त उनीहरू सफलतासम्म पुगे। सपनाको लहरो माथि चढ्ने साहसीहरूका लागि नै सफलता भन्ने चिज बनेको हो। यसर्थ आफ्नो सपना पक्रिनुहोस्, जस्तो अवस्था छ त्यहीबाट माथि उठ्ने साहस लिनुहोस्, सफलता तपाईँलाई नै कुरेर बसिरहेको हुनेछ। उठ्नुपर्छ, जब जाग्नुपर्छ, हिँड्नुपर्छ त्यो महानतातर्फ, त्यो सफलतातर्फ। यहाँ उठ्नेहरू मालिक बनिरहेका छन्, सुत्नेहरू सधैँ गुलाम बनिरहेका छन्। उठेकाहरूले उज्यालो भेटिसकेका, सुतेकाहरूले अन्धकार रुमलिसकेका छन्। उनीहरूले स्वतन्त्रताको पङ्ख फैलाई उडिरहेका छन्, हामी आफ्नै पिंजरामा कैद छौँ। उनीहरू उचाइ चुम्दैछन्, हामीहरू बाँच्नका निम्ति सङ्घर्ष गर्ने गर्दछौँ। उनीहरूले महानताको मूर्ति खडा गरेर हामीले त्यसलाई पुज्दैछौँ। हाम्रो जमात 95% छ, उनीहरू मात्र 5% छन्, तर संसार उनीहरूले हल्लाइरहेका छन्। हामी हल्लिरहेका छौँ। भोगौँ, अब जाग्नै पर्ने भो, टोट्नु पर्ने भो। चिर निद्रा उठेकाहरूले हामीलाई कुल्चिरहिदिरहेका छन्। उनीहरूले हाम्रो पीडा कथा लेखेर साहित्यकार बने, आफ्नो दरिद्रताको चित्र कोरेर कलाकार बने, हामीलाई राज गरी नेता बने। यसर्थ उठ्ने बेला पालो हाम्रो हो, अब हिँड्ने पालो हाम्रो हो। औसत जिन्दगी घातक भयो, अब जिन्दगीमा क्रान्ति आवश्यक भयो। उठौँ, जागौँ र आफूभित्रको प्रतिभाको मसाल बाल्न सङ्घर्षको बलले मिठासताको अन्धकार चिर्दै सफलताको आँगन हुँदै अघि बढौँ र 7 अरबको भिडलाई देखाउँदै के हामी पनि संसार हल्लाउनेछौँ। आजको दर्शकवृन्द, आजको यस्ता केही प्रेरणादायी सन्देश थियो जसले समय आउँछ गरौँला भनेर बस्छ, उसले कहिल्यै सफल पाउन सक्दैन। आजको विषयवस्तु रहेको थियो दर्शकवृन्द, यस्ता केही टिप्सहरू मैले विभिन्न अनलाइन पत्रिकाहरूबाट साभार गर्ने गर्दछु, जसले तपाईँको जीवनलाई केही सहयोग पुग्नेछ भन्ने पूर्ण आशा गर्दछु। र मैले अर्को भिडियो बनाएर नल्याउँदासम्मको लागि मैले बिदा चाहन्छु तपाईँहरूको माझबाट। हवस्, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, सुख पल बितोस्, शुभ दिन बितोस् तपाईँको।